हरेक गुरुले भन्नुहुन्छ कि हामी जीवनमा होसमा रहनुपर्छ, होसमा बाँच्नुपर्छ, पल पल होसमा हिँड्नुपर्छ भनेर। तर सुख र खुसी त्यहाँ खोजिरहेका हुन्छौँ जहाँ बेहोसी हुन्छ, चाहे मदिरा सेवन गरेर होस्, चाहे अन्य पदार्थको सेवन गरेर होस्, चाहे आफूलाई भुलाउनको लागि फिल्म नै हेरेर होस् अथवा अरू नै चिज गरेर किन नहोस्, मान्छेले चाहिँ आफूलाई भुलाएर त्यहाँ खुसी र सुख खोजिरहेको हुन्छ। तर सबै गुरुहरूले हजुरहरूले भनिरहनुहुन्छ कि खुसी चाहिँ आफू होसमा भयो भने, आफूलाई हेऱ्यो भने मात्रै हुन्छ भनेर। यो मान्छेलाई बुझाउन नसकेको कि यो विरोधाभास किन हुन्छ यस्तो?
बेहोसीको सुख छ, बेहोसीमा सुख छ। जस्तो तपाईँलाई कसैले बेहोस बनाउने सुई हानिदियो, तपाईँ त्यति बेर त सबै दुःखबाट अलग हुनुहुन्छ। तपाईँको शरीर एकदमै पोलेको थियो, जलन थियो, त्यो जलनबाट पनि अलग हुनुभयो। तपाईँको शरीरको कुनै महत्त्वपूर्ण अङ्ग थियो, त्यो बिचमा निकालियो भने पनि तपाईँलाई थाहा हुँदैन, त्यो दुःख अनुभव गर्नुहुन्न। तर दुःख जाँदैन, दुःख बसिरहन्छ, त्यो दुःखको सञ्चितिभित्र भइरहन्छ। जबसम्म मभित्र जहाँ दुःख छ त्यहाँ हेर्न सिक्दिनँ तबसम्म त्यो दुःख जाँदैन। त्यसकारणले बेहोसीबाट आउने सुखहरू सबै महँगा साबित हुन्छन्। हरेक व्यक्तिको जीवनमा महँगा साबित भएका छन्। अझ त्यही माथि तपाईँले मद्यपान भन्नुहोस् वा बाहिरबाट मेरा इन्द्रियहरूलाई सेन्सिटाइज गर्ने भन्छौँ नि हामी, त्यो इन्द्रियलाई एकदमै त्यो संवेदनशील बनाएर त्यसपछि त्यसलाई त्यो इन्द्रिय सुख अनुभव गर्ने जति पनि विषयहरू छन् ती सबै विषयले हामीलाई अझ कमजोर बनाउँदै लैजान्छन्। अब तपाईँले बाहिरको इन्द्रियको सुख भोग्न सक्नुहुन्न त एउटा प्रश्न आउँछ। यहाँ के बुझ्नु होला भने नि, सारा संसार मेरा लागि हो, मेरो सुख भोगका लागि हो, त्यसमा कुनै शङ्का छैन। यी फुलहरू, यो प्रकृति, यो सबै सबै सुखका लागि हो। अनि अरू जे पनि हुन सक्छन् ल, मानिसले बनाएका जे पनि अथवा प्रकृतिले दिएको यौन होला, हो, यी सबै सुख भोग, यी सबै सुखका लागि हुन्। तर सुखमा मात्रै हराउन चाहिँ पाइँदैन। आफूसँग तपाईँ जोडिनु भयो भने तपाईँ त्यो सुख मात्रै नभएर आनन्दमा पनि जोडिन थाल्नुहुन्छ।